Day 2 traveling to Mustang. बेनान्से गरम न मिला पतला ल ओ टायर कट खाछ, यहाँबाट लिक्विड निस्किरहेछ। नाच्यो पुतली नाच्यो।
वर्षे उमेर।
हेलो गुड मर्निङ, नमस्ते, सत श्री अकाल। जो सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो स्वास्थ्यमा सब हुनुहुन्छ होला। बढिया बढिया। So guys finally I mean Pokhara. अहिले चाहिँ के अरे सबै घुम्न जानुभएको छ फेवातालतिर। म अस्ति कति 2 महिना अगाडि 13 गते हिँडेको, 2 महिना पछि 12 गते हिँडेको छु। मैले 2 महिनाको फरकमा फेरि पोखरा आएको छु। अनि तिनीहरूलाई घुम्न पठाइदियो। अनि राति अलिकति ढिलो सुतेको, बिहान पनि हल्ला गरेका छन्, के गरेका छन्, सुत्नै नपाएर चाहिँ म गएन। म र मेरो दोस्त चाहिँ यहीँ छौँ। अब एकछिनको हामी चाहिँ चाय साय पिउन जान्छौँ होला। अनि सबै गइसकेका छन्। अब चाहिँ एकछिन चाय साय पिएर कता कता भेट गरेर रमाइलो गर्नुपर्ने हुन्छ। यो ट्रिपमा चाहिँ हजुरले एकदमै साथ सपोर्ट देखाउनु पर्ने हुन्छ। अरू चाहिँ त्यो कुराकानी एलर्जीको चाहिँ मलम सलम लगाएर बसेको छु होइन, किनभने फेस अति बिगारिदिनु भयो कि बाटोले। बाटो त एकदम राम्रो होइन, आउँदाखेरि त मजाको बाटो, मजाको भ्यू छ, तर स्किनले त्यो सहन्न अचम्म छ। So guys see you soon. यही कपडामा देख्नु होला आज म धेरै कपडा ल्याएको छैन, त्यही माथि अझ कति दिनको ट्रिप, बाटोमा कपडा त घिन लाग्ने कि घिन लाग्ने, यो त हेर्ने पनि अलिकति हुन्छ नि, हेर्ने लायक हुन्न। जाने चाहिँ निस्किने आँटेको थियौँ। म्याडमजीले चप्पल चुडाली बक्सेछ। अरू यहाँ के चुड्डा हो के रे, ए बाटा चप्पल लाउनु त
चुट्टिन आँट्या होला, राम्रो छ चप्पल, यस्तो लाग्छ हिँड्दैन भनेको म जान्दैन म।
निकाल कि मेरो जुत्ता,
निकाल्छ
प्याक गरेको जुत्ता पनि नयाँ जुत्ता बिचरा राम्रोसँग हिँड्ने ल त्यहाँ,
ए अब त छ्याप्लाक छुप्लुक हिलोमा पनि जस्तो पनि
तर राम्रो देखियो। छ्याप लाग्छ हिरो अहिले फोहोर हुन्छ पनि लिएर पनि लगाएको छैन मैले। ठिक भएको छ साइज,
साइज त पुरै नगरौँ न ल।
पुरै फिट हो। पसिना लगाइसक्यो मान्छेलाई यहाँ भने लास्टै।
भएको है नभनेदेखि
ओहो हो,
उयो बरु स्कुटर लिएर गएको भए त डिक्कीमा हालेर हिँड्न हुन्थ्यो, बरु सिलाउनु ठाउँ देख्यो भने सिलाउनु हुन्थ्यो।
चप्पल यो पनि लगाऊँ, सिलाम्ला नि त।
कहाँ कसरी लिएर जाने यो चाहिँ?
गाइस हाम्रो बगालहरू यता छन्, बिहान बिहान घुमेर आएर के के किन्न लाग्छौ, कता कता घुम्यौ, किन आधा मात्रै छौ है बगाल,
यहीँ अगाडिको त्यो सिधै अगाडिको होटल सिधै अगाडि।
के भएको? खुब रिस उठेको थियो बिहान तिमीले भेना छ्याम्म भनिदियो कि काम छैन।
यिनीहरूलाई के ट्र्याक भन्छ, ट्र्याकहरू भन्दै थियो, त्यही भएर। दाइ कता हुनुहुन्छ हजुर?
खोइ अरू बगाल सँगसँगै आएनौ के के हो?
ए हुन्छ त, अब निस्किन्छ होला एकछिनमा।
गाइस अब चाहिँ हामी यहाँ चिया खान जाँदैछौँ लेक साइडतिर। मिठो भएन भने यो मान्छेले गाली खान्छ। र चिया आइसकेछ। चिया सुरुप पारामा राख छिटो हो, गुटगुट पिउन कहाँ हो त्यस्तो गरेर।
बुढी बुढी त्यही बाँकी छ अब
कस्तो छ त्यहाँ?
छैन सुटबल पानी
तिनीहरूले फेरि मलाई चुना लगाइदिए। एउटा ट्रेकिङ प्यान्ट किनेको छन्। तिमीहरूले मलाई बाटो छोड ल।
त्यहाँ राखेर कान्छालाई भेट्न पाइयो।
के भएको क्यामेरा बिग्रेको हो के भयो यस्तो? हामी रेडी सेडी भइसक्यौँ जानलाई। यहाँबाट मुस्ताङ चाहिँ 7 घन्टा लाग्छ अरे। उनी चाहिँ जान्छन्। अब फेरि हामी पोखरा आइसकेपछि फेरि घुम्नुपर्ने हुन्छ। पोखरा जाने चाहिँ घुमेको छैनौँ त्यो कुराकानी। अनि उनी चाहिँ अब यहाँबाट लाग्छिन् रेडी रेडी भएर। तिमी के दुखी भए हो? 9 दिन बस्दा त मान्छे दुखी हुँदैन भने एक दिनमा जाने के को दुखी हुने? त्यही भएर अलिकति एक्सपेक्टेसन फेरि हाई छ, हाई
के छ अरे?
एक्सपेक्टेसन हाई छ मेरो।
को
गाइज हाम्रो बगालहरू पनि आउनुपर्छ। को को आयो? खै त दिदी भेना? अरे सुहायो त, कस्तो हो र सुरुवाल त सुहायो त, नाइस, राम्रो देखिएछ।
ल कता हो? म यहीँ छु, कहाँ हजुर?
कताबाट जाने? मै उठ्नु पर्ने, अहिले बनाउँछु कि। सो गाइज मेरो दोस्त चाहिँ ग इन भनौँ। बाई बाई, जान दिन मन त थिएन तर जानै पर्ने हुन्छ। Bye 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 bye, see you. भोलि पर्सि म आएपछि कल गर्छु ल। जाऊ राम्रोसँग, अघि गएर मजासँग सुत राम्रोसँग विथआउट डिस्टर्बेन्स। ल बाई। गइन्। अब चाहिँ हाम्रो टोली निस्किनु पर्ने छ, गाडी चाहिँ निस्किहाल्यो। अब हाम्रो टोली यता यता छन्, मोटु र मसँग बस्ने हुन्। मेरो भेना ह्यान्डसम ह्यान्डसम देखेर अब चाहिने मलाई यही भेना हुन्। त्यसो भेना चाहिँ गरौँ न मिला पतला ल। ओ लाइभ बसेछौ।
हामी बेहोस।
धेरै कडा हात नगराउन। ए ल दिदी भयो, धेरै कडा रहेछ दिदी, धेरै कडा।
होला बनाउँदै जाने, उ गर्दै जाने है।
ल ल फेरि मलाई हेपी भन्नु। अलिकति अर्काको हात हुनुपर्ने हो। तिम्रो के गर्नु? तिमीले के बनाउला हो?
यिनीहरू खै के बनाउन?
के लाइभ बस्दै जान्ला हो? बसौँ न बसौँ। हेलो गाइज भन्छु है। हेलो गाइज, हाम्रो मुस्ताङको यात्रा सुरु हुँदैछ। मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, भ्लग हेर्ने भए रुबी गाउली छ। अनि पछि त्यही कुराकानी। नमस्ते।
ल केटा हो, अब म मुस्ताङको गीत लाग्दैछु।
ल ल अब हाम्रो फाइनली यात्रा सुरु हुँदैछ। भिनाजु, मेरो भिनाजु हाई भन्नु। भिनाजु, ए भिनाजु हाई भन्नु। यिनीहरूको फेरि तिमीलाई त मैले भनेकै छैन, पहिल्यै हाई छ भनेको।
अलि यता लाग्छ न, देखेन के।
अब विमल दादा चाहिँ आउँदै हुनुहुन्छ। ल त्यही हो गाइस, रमाइलो गर्नुपर्ने रहेछ, एक्साइटेड। हजुर पनि एक्साइटेड हुनुहुन्छ भन्ने आशाको साथमा हाम्रो यात्रा सुरु गर्छौँ। कस्तो राम्रो देखेछ गाइस। हामी चाहिँ यहाँ अब खानपिन किन्नलाई रोकेका थियौँ, अब चाहिँ जान लाग्यौँ। भ्यू चेक गर्न सक्नुहुन्छ त्यहाँ पहाड बादल। ओहो हो, बसेको छ बसेको छ, पुरै लुज गराउनु नि बसिहाल्छ के। गाइज भ्यू चेक गर्नु, भ्यू, what a view. यहाँ अरू तनाव भएर के अरे यहाँ लिक्विड चुवा छ, के हुन्छ कि हुन्न भनेर यहाँ अब फोन गरिरहेको छु मैले। हेलो, के बोल्छ फेरि, के हुन्न जस्तो लागेको छ, तर let's see phone हानौँ है। विमल दादालाई हानौँ त। यो गाइज बाटोमा यात्रा सुरु भएछ। हामी लुम्मी हो कि लुम्ली हो कि चुम्लीबाट यता आइसकेका छौँ। अब बागलुङ चाहिँ अलमोस्ट 35 किलोमिटर छ क्या बाँकी। खानासाना खाइएको छैन, बिहान चिया खाइया हो। सो यात्रा चल्दैछ। मुडन मसँग बसेको छिन्। गाइज यहाँ चाहिँ यो बार रहेछ, टायर कट खाछ, यहाँबाट लिक्विड निस्किरहेछ। पनौती भनेपछि लाग्नु पर्छ यसरी।
त्यसले त धान्दैन,
हजुर,
लिक्विडले त धान्दैन।
त्यो त के यसमा ट्युब हाल्नुपर्छ कि के दाइ?
टायर पङ्चर भएर मान्छेलाई टेन्सन भन्ने चिज कति लागेको छैन, किनभने भेना दिदीहरू साथमा छन्। भ्यू इन्जोय गर्नुहोस् न हजुरहरू, यस्तो राम्रो यही हेर्नको लागि यत्रो दुःख गरेर आइया हो। मोटो ब्लग भइदिएको भए राम्रोसँग बोलेर गराउने देखाउने हुन्थ्यो। अब धेरैवटा राम्रो ठाउँ छन्, मिस भइरहेछन्, केही छैन त्यही पनि। लुम्रीलाई फेरि मैले राख्छु बाइकमा। सो गाइज नयाँ टायर पनि हालियो। यही हो कुराकानी। गाइज हामी खाना खाने ठाउँमा आइसकेका छौँ। धन्न सेफली सेफली आइयो। भुन्टु तेरो चार्जर कहाँ छ? भुन्टु तेरो चार्जर कहाँ छ के? भुन्टु ओ तेरो चार्जर कहाँ छ? कतातिर? ब्यागमै छ? गाडी खै? गाडी खै के? जामिन। हाम्रो बगल सबै बसेछन् खानासाना खान। ओहो गिटारिस्ट पनि यता बगलहरू भइरहेका छन्। यस यहाँ खाना आइसकेछ, खाना खान सुरु गरिसकेका छन् हाम्रो बगालहरू। आज फर्स्ट टाइम म पनि खाँदैछु खाना। को यो ढिलो खान लागेको फेरि? कुन यो? काम अराउनु पर्यो भने त फेरि कस्तो राम्रो, यति स्विट बोली चुन चिनी पनि यति गुलियो हुन्न क्या। ओ my God. ल गाइज मेरो खाना पनि आयो, अब चाहिँ खानुपर्ने हुन्छ। यिनीहरूले चाहिँ कहाँ अल्सर क्यान्सरसम्म पुऱ्याइदिइसक्यो, त्यही भएर चाहिँ खाना खानुपर्ने हुन्छ। फाइनली हामी चाहिँ अहिले बागलुङ एन्टर गरिसकेका छौँ गाइज। बागलुङको पुल उता देख्न सक्नुहुन्छ, देखा छ? अरे नदेखिने त कुरै हुन्न नि। अनि टायर सायर बनाइयो होइन, यसो मेरो धन्नुदारीले चाहिँ ढोका दिइसकेका थिइन्, तर फाइनल्ली स्थिति एकदम राम्रो छ। होप अब चाहिँ केही नहोस्। चिसो चिसो भयो त यस्तो टक्क गोप्रो भइदिएको भए, क्यामेरा भइदिएको भए, अरे होइन हेलमेट भइदिएको भए राम्रो खालको कति बोल्दै जान्थ्यो होला, कति गफ लगाउँथ्यो होला होइन। त्यही पनि केही छैन, अलिकति एडजस्टमेन्ट गर्दै म पनि हजुरहरू पनि गर्दै हेर्नुहोस्। सो गाइस हामी चाहिँ यता रेस्टिङ पोजिसनमा छन् मान्छेहरू, को को कता कताबाट क्यामेरा लिएर सबै यता बसेछन्।
त्यो ज्याकेट लिएर के बुढो बुढो के भयो त?
को को छन् यता पछाडि?
त्यो लगाए लगाउन त लगाए घर फिर्ता लग्ने।
बिनाजु खै, बिनाजु खै, सबै यतै छन् गाइस। यस स्लिपिङ मोड चलिरहेको छ, स्लिपिङ मोड।
हामीले झन् नानी।
फाइनली हामी चाहिँ बेनी बजार आइपुग्यौँ गाइस। यो चाहिँ हाम्रो बेनी बजार रहेको छ। अलि उडाइन्छु फेरि अहिले कस्तो हो र भ्लग बनाउन नदेख्दैन। बेनी बजार हो र यो चाहिँ। के भने यस्तो पछाडि मेरो मसाजर पनि छिन्, मसाज गरिदिइरहेको छिन्। अलिकति मेरो सकल नदेख्न सकिन्छ किनकि एलर्जी बढिरहेछ। सन्चो भएको थियो बिहान बिहान अलिअलि फेसवास सेसवास युज गरेको बिन्ताको। अनि अहिले त न फेसवास लिएछ न न केही।
उ चाहिँ अफरोडिङ अफरोडिङ।
गाइस यहाँ ध्वस्तै अफरोडिङ रहेछ अलिअलि चाहिँ, ध्वस्तै त नभनौँ, जे होस् अफरोडिङ चाहिँ बबाल मजा आइरहेछ। बस बाइकले धोका नदियोस् भन्ने हो, नत्र भने त हेर्नु साइड साइडमा रिभर, साइड साइडमा पहाड,
बाटोको हालत यस्तो छ यहाँ।
जाम पर्यो, जाम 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 भने जान्थ्यौ र माया।
ए यहाँ यति राम्रो झरना छ गाइस, वाह नाइस।
रमाइलो भइरहेछ यात्रामा। अफरोडिङ हल्का फुल्का छ, फेरि पिच छ, फेरि अफरोडिङ छ, तर खासै अप्ठ्यारो खालको त छैन अफरोडिङ।
धुलो गाइस, धुलो
हामी डबल लोड जुगेडन र म बसे पनि खासै गाह्रो चाहिँ फिल भएको छैन अझसम्म चाहिँ। सो त्यही हो कुराकानी, रमाइलो भइरहेछ, धुलो पनि छ।
कपाल थाहा।
यस we are enjoying. धुलो चाहिँ गर्नु गाइस, धुलो कहाँ खै छ र? त्यो त अघि नै देखेँ हामी बेना, तिमी फेरि धुलो देख्न सक्नुहुन्छ यहाँ, यस्तो छ यो हातको धुलो, गाह्रो छ बाइक त्यस्तो छ। ऊ पिके टू is coming. मेरो अर्की दिदी उहाँ पुगेछिन् हो त्यहाँ। बिनाजु फेरि बिनाजु डढेर त्यो ज्याकेट अझसम्म लाउनु भएन नि, काम छैन। नाच्यो पुतली नाच्यो, तिमी पनि नाचिदिउ न, अब वाइट वाइट गर्ने हो फेरि।
16 वर्षे उमेरैमा
मै पनि कहाँबाट पुग्छ फेरि, यतिको रमाइलो चाहिँ हुनुपर्छ कि। ल अहिले पो जवान भएर तिमीहरूलाई त कहाँ बुढेसकालले छुन्छ र। गाइज अहिले चाहिँ हामी मस्तसँग सबै अगाडि पछाडि भएर गाडी सहित जाँदैछौँ। हाम्रो गाडी पनि अहिले हाम्रो साथमा चलिरहेको छ। अगाडि दुई दुईवटा बाइक रुपीका बिचमा, पछाडिबाट दिदी बिनाजु। यो भ्यूमा इन्जोयमेन्ट is going on. हाम्रो पुकार ब्रोले चाहिँ अलिकति धेरै राम्रो चलाइरहेछन्। यो भ्लग हेर्छन्, त्यही भएर तारिफ चाहिँ गर्नुपर्ने हुन्छ कि। फाइनली यो झरना पनि लाइभ देखियो गाइज, भिडियोमा देखिरहेको। फाइनली देखियो। यास गाइज यताको भ्यू चेक गर्नु, यहाँ भुन्टुहरू पनि यता छन्, गाडी रोकेका छन्।
म चाहिँ गाडीमा चढेको छु।
भन्न पर्दैन कि कहीँ त भिडियो पुरै बाइकभरि भिडियो बनाएको छौँ हामीले आज। अनि भ्यू किन देखाएको छ देखिने ठाउँमा?
म कहीँ भ्लगमा पनि देखाएन होला म त।
अब के बाइकमा बसेपछि देखिने हुन्थ्यो, मसँग बस्ने हुने गाडीको गाडी, अनि कहाँबाट हुन्छ त?
म चलाउँछु।
ओ ह्यान्डसम, कस्तो स्वाग हो। पछाडिको ब्याकग्राउन्डमा को यस्तो ब्ल्याक ब्ल्याक लगाएर आएको? यिनले आज धेरै रिस उठाएन, यति रिस उठाएन कि म बयान गर्न सक्दैन मेरो शब्दबाट। कहाँ गयो तिनीहरू फेरि? कुन ठाउँमा हामी आएको यहाँ?
लेटे लेटे लेटे
ए लेटे आइपुग्यौँ गाइज, हामी फाइनली लेटे चाहिँ आइपुगेछौँ। देख्न सक्नुहुन्छ यहाँको ढुङ्गाहरू। ओ my God, वेदर चिसो चिसो गरेको छ, जाडो जाडो त छैन, तर एटलिस्ट यो विङ स्वेटरमा पनि जाडो चाहिँ छ, यति चाहिँ भएको छ किनभने पानी पर्ने जस्तो पनि गरेको छ मौसम।
तिमी बाटो पुरै पिच छिरा माछा भयो।
सो त्यही हो, जा दौड्दै।
अलि अगाडि छ क्या।
गाइज हाम्रो यहाँ ग्रुप फोटोसुट भइरहेछ। यता सबले ज्याकेट स्याकेट लगाइसकेको छ, बाख्रो तिख्रो, मैले ज्याकेट निकालिसकेको छु।
ल मेरो फोन देखेँ एउटा, मेरो फोन देखेँ।
यस राम्रो क्यामराम्यान, अर्को दादा दिदी दिदी भिनाजु आउँदै हुनुहुन्छ। Day to travelling to Mustang. अब चाहिँ बल्ल भुन्टुलाई यो राम्रो बाटो आएको छ, त्यही भएर चाहिँ भुन्टुलाई बाइक दिएको छु एकैछिनको लागि, किनभने हामी मुस्ताङ पुग्न पुग्न लागिसकेका छौँ। अनि वेदर पनि अलिकति राम्रो छ, देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ कि पानी पर्ला जस्तो गरेछ, तर पर्दैन किनभने हामी आएदेखि चाहिँ हामीलाई अलिकति किस्मतले चाहिँ साथ दिएको छ। भ्यू चेक गर्नु, भ्यू यहाँ छैन। ओहो हाम्रो गाइजहरू फोटोसुट चलिरहेछ। ग्रुप कति ठाउँ खिच्ने हो र के?
यहाँ खिचाउनु पर्छ मैले एमा के एमा
यसमा खिचिसक्यो हामीले अघि नै। गाइस त्यहाँ हिमाल देखिरहेछ कि अलिअलि भए पनि। कानमा इयरफोन छ, गाना बजिरहेछ, दुश्मन हेरेको हेरै केही सुनेको छैन बोलेको। यहाँ बाटोबाट गइरहेछौँ। यस ओए कस्तो राम्रो देखेको क्लियर, आमामा नि कस्तो क्यामेरामा नदेखिया हो के? हेर देख्नु भएको छ त्यहाँ? ए मम्मी कस्तो स्वर्ग स्वर्ग जाल्ला जस्तो फिल लाग्यो त। ओ my God, यो हिमाल हेरेर क्यामेरा पुरै क्याप्चर भएको छैन, यस्तो मजासँग देखिया छ होइन। यो एकछिन के भ्लग रुक्न, यो हेरेर यस्तो इमोसनलेस भए म एक्सप्लेन गर्न सकिनँ भनेको। कस्तो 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 राम्रो, कस्तो कस्तो फिल भइरहेको भनेको। भगवान् वाउ, यो यस्तो एक्सपिरियन्स त लाइफमा एक टाइम त लिनै पर्छ, अरू दुई तिन टाइम लिँदा पनि भयो, तर फर्स्ट टाइमको feel can't even express. God, देख्न सक्नुहुन्छ हावा लागेको छ चिसो चिसो। फाइनल्ली आइपुग्यो। आजको लागि हाम्रो होटल स्टे यता छ। त्यही आजको लागि यति नै। हजुर राम्रो लाग्यो लागेन मेरो आँखामा देख्न ज्वेलरी सन्चो।